यहाँहरूको यो मनोबलको लागि एउटा टिम वर्क छ नि, जुन एउटा म्युजिक, सङ्गीत, साहित्य क्षेत्रमा यहाँहरूले देखाउनु भएको यो लगावप्रति चाहिँ एकदमै स्याल्युट गर्न चाहन्छु क्या। जस्तो होस् गाउनु पर्यो होइन, भिडियो अन अब एउटा रुल्समा बसेपछि डेफिनेटली त्यो त फलो गर्नै पर्छ होइन, हामीले त्यसलाई कुनै पनि डिनाइ गर्न मिल्दैन। तर हाउएभर त्यो एउटा सिचुएसनमा हुँदाहुँदै पनि आफूलाई चाहिँ एउटा त्यो सानो एउटा बुनु अथवा हाम्रो यहाँ जतिजना हुनुहुन्छ दुई तिनजनाको एउटा सानो कन्सेप्टमा बनेको प्रोग्रामलाई पनि यो स्तरको एउटा माया दिएर आउनुभएको, ओ my God, यो it's not easy होइन। अनि यो मायाप्रति यहाँहरू सबैजना हृदयलेदेखि नै धन्यवाद दिन चाहन्छु, जति पनि यहाँ आएर बस्नुभयो, गाउनुभयो अनि तलबाट यसरी साथ दिनुभएको छ होइन। यो कन्सेप्ट ल्याउनु हुने सबैजनालाई, यो टिमवर्क गर्नलाई खासमा भन्यो भने यस्तो खालको प्रोग्राम ल्याउनको लागि एउटा होमवर्क पनि गर्नुपर्छ क्या, त्यो कति दिनदेखि होइन। तर सडनली आएको प्रोग्राममा पनि यति धेरै माया पाएको, हुन त मेरो बहिनी त्यतिकै राम्रै छन् होइन, that the one of the reason. मुटुको पनि के अरे मनको पनि राम्रो छन् है, बाई the way.
म राम्री भइरहेछ होला है दादा।
सो आज राम्ररी देखिएको छ, आज होइन सधैँभरि राम्रै देख्छु म बहिनीलाई।
धन्यवाद।
अनि यहाँ जति पनि आउनु भएको छ यहाँहरू सबैजना एकदमै सुनमा सुगन्ध छरेर जानुभएको छ। होप यहाँहरूको दिन राम्रो होस् होइन। आज एउटा सर्टेन टाइमको प्रोग्राम हो, त्यो हिसाबले तपाईँहरूको लकी ड्र अनुसारको नाम आयो भने अझै पनि हामी उत्साहित हुनेछौँ र नेक्स्ट अझै हामी तपाईँहरूलाई अझै अपग्रेडेड चाहिँ दिने छौँ पनि भन्न चाहन्छु म पनि होइन। किनकि अब बहिनी आफ्नो एउटा बहिनी रगतको नाता भन्दा पनि भावनाको नाताको बहिनी हो मेरो। सो हिसाबले एज अलवेज रेस्पेक्ट गर्न चाहन्छु। बहिनीले जति पनि काम चालेको छ, हुन त चेली मान्छेहरूले अथवा चाहिँ होइन एउटा पोजिटिभ भाइब्सले अगाडि बढेको कार्यक्रम चाहिँ एकदम राम्रो हुन्छ अरे। सो त्यो एउटा पनि आज त्यो फिल गर्न पाएको छु मैले चाहिँ, किनकि सर्टेन टाइममा भनेको होइन पनि आज लक्ष्मी पूजा गर्दा गर्दै त्यो
हजुर, मैले यस्तो गरेँ, भर्खरै दिमागमा आयो अनि यहाँ गेस्टमा होइसिन्थ्यो कल्पना दिजु र प्रमिला दिजु। ल दिजु, मैले त यस्तो सोच बनाएको छु, हजुरहरूलाई सरप्राइज भन्दै होइन, त्यो भन्दा भन्दै प्रोग्राम सुरु भयो कि, अनि त्यस्तो गर्दै त्यो भएको खास चाहिँ।
ल हजुर वाह। अनि मुटुको टुक्रा राजा welcome, नमस्ते, धेरै माया है। यहाँहरू सबैजनालाई यो गीत डेडिकेट गर्न चाहन्छु ल। विशेष गरेर तिहारमा हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू टाढा टाढा हुनुहुन्छ होला, यहाँहरू सबैलाई ह्याप्पी तिहार पनि भन्न चाहन्छु। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, अझै नजिक आउन। सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ।
सुख दुःख संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ, म कहाँ जाउँ र म कता जाउँ र, तिमीदेखि टाढा मायालु। तिमी नजिक आउन, अझै नजिक आउन। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै। रङ्गी चङ्गी संसारमा तिमीलाई खोजी बस्छु, रात जति हुन्छ अझै तडपिरहन्छु, मनको भावनालाई बुझाउँदै। म कहाँ जाउँ र म कता जाउँ र, तिमीदेखि टाढा मायालु। तिमी नजिक आउन, अझै नजिक आउन। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, अझै नजिक आउन, तिमी नजिक आउन, अझै नजिक आउन। Thank you. Thank you so much सबैजनालाई सुनेर साथ दिनुभएकोमा।
धेरै धेरै धन्यवाद नेत्र दादा। मैले यो रेकर्ड गरिरहेको छु, त्यस कारणले म यसको यहाँ म कमेन्ट लिन चाहन्छु है। यो गीत कसको लागि गाएको भन्ने मलाई थाहा थियो हजुरले, उहाँसँग कमेन्ट लिन चाहन्छु म। कृपया म्युट खोलेर आफ्नो शब्द राखिदिनु होला।
बाफ्रे बाफ्रे बाफ्रे, मैलाई डेडिकेट। जय श्रीराम नेत्र दाजु। धेरै पछि, सम्भवतः लामो समयपछि तपाईँसँग आज हाम्रो यसरी भेट भयो, करिब वर्षै भयो होला
2 वर्ष पछाडि
करिबन, त्यस्तै भयो होला।
I think
बर्थडेमा हो नि त, एकै दिनमा हो बर्थडे हाम्रो, अनि कहाँ बिर्सिन्छु त म।
बर्थडेको महासङ्ग्राम कार्यक्रममा भव्य गरिएको थियो, तर तथापि म त्यति बेला कार्यक्रम सञ्चालक पनि हुन पाएको थिइनँ है, सरी।
मै हो कार्यक्रम सञ्चालक पनि है, आफ्नो बर्थडेमा आफै।
म चाहिँ व्यस्त थिएँ। तथापि तपाईँसँग सहकार्य गरेको चाहिँ लामो समय, विगत 2019-20देखि अहिलेसम्म निरन्तर अविरल बगेको एउटा नदी हो नेत्र र मुटुको टुक्रा। स्पेसली मोहन बस्नेत, नेत्र दाजु, दिपक दाजु, गण्डकी पुत्र दाजु, त्यस्तै गरेर हामीलाई साथमा साथ दिने वीर सिंह भनेर पनि आउनुभएको थियो जस्तो लाग्छ मलाई, अघि आएर गइसक्नुभयो अमिर वीर दाजु।
अमिर, वीर अमिर,
अनि त्यस्तै गरी त्यही टिमसँग सँगसँगै जोडिएर रहेको मन्जिल लिउके, यहाँ हामीसँग हाम्रो दिदी पनि यहीँ हुनुहुन्छ, प्रमिला दिदी पनि हामीसँग सँगसँगै हुनुहुन्छ भनेदेखि साथसाथमा हामीले थुप्रै सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसन, त्यस्तै गरी कविता तथा गजल प्रतियोगिता, तिज गीत प्रतियोगिता, लभ लेटर कम्पिटिसन, के के हो के के हो, सँगसँगै त्यो अविरल यात्रा निरन्तर निरन्तर निरन्तर।
प्रमिला।
तर मैले चाहिँ पूर्ण विराम नै लगाएँ ती सबै कार्यक्रमहरूलाई। मैले अहिले गर्न तर्खर गरेको पनि छैन र सोचेको पनि छैन है। तथापि तपाईँले जुन गीत स्पेसल्ली महिला डेडिकेट गरेर गाउनुभयो मनभित्रका गुप्त कोठामा, हामीलाई त्यस्तो साह्रो होइन, हामी ओपन छौँ, ओपनमै गर्छौँ है।
अन्त एउटा मैले इन्टरप्ट गरेँ, सरी है।
धेरै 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 धन्यवाद तपाईँलाई है।
हजुर,
बुझ्ने साथीहरूले कसरी बुझ्नुभयो, लिने साथीहरूले कसरी लिनुभयो भन्दा पनि यो गीतमा एउटा छुट्टै मर्म छ। मलाई सम्भवतः यो गीत गाएको मनभित्रबाट सम्झिनु पर्ने व्यक्ति भनेको हाम्रो क्याप्टेन दाजु, जो लामा के लामा उहाँको नाम मैले झट्टै बिर्सेँ। उहाँले चाहिँ भोइस अफ नेपालमा गाउँदै गर्दा मलाई यो गीत चाहिँ साह्रै मन छोएको थियो। त्यति बेलादेखि मैले यो गीतलाई अलिअलि फलो गर्दै आएको छु। तथापि यसको राइटर अनि सिङ्गर को हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, मलाई माफ गर्नु होला, मैले डिटेली हेरेको पनि छैन। साह्रै मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद नेत्र दाजु हजुरलाई है त। अनि फेरि पनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउँछु। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद मुटुको टुक्रा हामीलाई नेत्र दादाको।
thank you.